अब यो सुन डायमन्ड किन्नलाई चाहिँ आन्तर्पेन सिटी एकदम number 1 in Belgium, in the Europe. यो जहाँ चाहिँ स्टेसन यहाँ छ। तपाईँहरू लोकेसन कहाँ हो त यो डायमन्ड बेल्जियम डायमन्ड भनेर सुनेको छ नि तपाईँहरूले। त्यसपछि उ गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ चुट्टलामा भनिहाल्छु तपाईँलाई भने यो सेन्ट्रल स्टेसन आउनुहोस्, अन्तरकोट सेन्ट्रल स्टेसन आउने आन्तर्पेनको यो। अनि जू छ, जूसँगै छ यहाँ जू, आन्तर्पेनको जू। यो स्टेसन भइहाल्यो, ठुलो स्टेसन, मेट्रोबाट बसबाट पनि जान्छ यहाँ है। अनि यो मेन चौक हो। यहाँभन्दा अगाडि चाहिँ हामीले नेपालीहरू बस्ने भएर नेपालीहरूले एउटा नाम दिएको छ। त्यहाँ एउटा चाइना टाउन छ फेरि अगाडि, त्यो रेडिसन होटलको साइडमा देब्रेपट्टि चाइना टाउन छ। त्यहाँबाट अलिकति अगाडि गएपछि चाइना टाउन सकिन साथै लगभग 300 मिटर जति अगाडि नेपालीहरू धेरै बस्ने भएर त्यो पार्कको नाम काले पार्क राखेको छ। यहाँ आएको नेपालीले काले पार्क कहाँ भनेर पनि थाहा हुन्छ। त्यहाँ खाने ठाउँ पनि छ, त्यो भन्नु खोजेको मतलब चाहिँ यहाँ आएर के खानु पऱ्यो भने एउटा सस्तो मिठो खाना खान पाउँछ, नेपाली खाना, खाजा सेटदेखि लिएर मेन खाना होइन, थकाली सकाली सबै खान पाइन्छ, ढिँडो सिँडो सबै खान पाइन्छ। भन्ने स्टेसन भयो। जू पनि यहाँ छ। तपाईँलाई एक दिनको लागि ट्रिपमा आउनुहुन्छ भने फुल प्याकेजमा छ यहाँ। जू घुम्ने, यहाँ स्टेसनमा आउने, जू घुम्ने अनि खाना खाने, अनि त्यसपछि डायमन्ड सामान व्यापार गरेर किनेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यो भएभरको त्यो स्टेसनको अगाडिपट्टिबाट ठ्याक्कै देब्रेपट्टि यो सुरु भएको सानो सानो डायमन्ड, यो सानो सानो मात्र हो। त्यहाँ उयोभित्र गल्लीमा छिर्यो भने चाहिँ नि त्यो पुरै बिल्डिङ डायमन्डको व्यापारी हो क्या। नेपालको त्यो काठमाडौँको कोही हुनुहुन्छ भने उहाँले थाहा हुन्छ। ठमेलतिर जाँदाखेरि पसलै पसल हुन्छ नि, त्यो टुरिस्टहरूलाई एट्र्याक्सनको लागि राखेको जस्तै गरेर डायमन्डको पसल राखेको छ भने तपाईँहरूले हेरेर जानुहोस्। म त्यो पनि देखाउँछु तपाईँहरूलाई अगाडिपट्टि है। र अझ पनि जति पनि देख्नु भएको छ भिडियोमा तपाईँ सबै डायमन्ड देखिन्छ, हेर्नुहोस् है, सब डायमन्ड होला हो है। ल अब हामी उता पनि जान्छौँ, उता पनि छ डायमन्ड टन्ने है। त्यो स्टेसन भइहाल्यो होइन। ल अब हामी चाहिँ बाटो काटेर जाँदैछौँ उता अगाडि। देखाइहालेँ यो साइडको तपाईँहरूलाई मैले यता सानो यहाँ चाहिँ थोरै थोरै सस्तो सस्तो खालको कटिङ बिग्रेकाहरू छ। यहाँ पनि खाने ठाउँ टन्ने छ सपिङहरू। अब यहाँ मेन चाहिँ नि यहाँ 50% छ त, ओ 50% लेखिरहेको छ त डायमन्ड कलेक्सन।
1200 प्रमोसन 1200। कुन किनिदिन्छु त, किनिदिन्छु सिन्छ त डायमन्ड सबै ल्याएर।
ल कुन कुन हेर्नुहुन्छ? ल आउनु माथि अझ यहाँभित्र देखाउँछु तपाईँहरूलाई दामी दामी। ल आउनु त। यहाँ आउने भनेको जस्तो खाना खाने ठाउँमा कुनै ठाउँमा गएर खाना खाने भनेको जस्तै हो कि डायमन्ड किन्ने भनेको चाहिँ डायमन्डको व्यापार भनेको यहाँ चाहिँ नि अन्तर्पणको यो ठाउँ भनेको चाहिँ डायमन्डको सिटी हो गाइज। डायमन्ड यहाँले हेर्नु भएको छैन भने यो हेर्नुहोस् है। अब म तपाईँहरूलाई मेन भित्र लान्छु नि। हजुर diamond station हो, पुरानो स्टेसन छ यता। आँखाले भ्याएसम्म तपाईँको डायमन्ड पसल देखिन्छ फेरि यता। त्यो पनि स्टेसनको बिल्डिङ भयो त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ होइन। के किन्ने कस्तो किन्ने तपाईँले सुन पनि हुन्छ, 24 क्यारेट है, 18 क्यारेट 22 क्यारेटमा पनि हुन्छ डायमन्डहरू। हेर्नुहोस् यो चाहिँ मेन बाटोमा हो है। अब हामी मेन चाहिँ नि भित्र पनि छिरेर हेर्छौँ। यहाँबाट चढेर हेर्नुहोस् 60%सम्म डिस्काउन्ट दिइरहेको छ गाइज। 1 लाख पर्छ भने 40,000मा लिएर जानुहोस्। ल हेर्नुहोस् यो स्टेसन भयो, यतापट्टि ट्याक्सीहरू छ, सबै ट्याक्सीहरू बस्ने बाटो भयो भने यता चाहिँ मलाई नि हो। तपाईँले आँखाले भ्याएसम्म यो सबै डायमन्डको है पसलहरू। ल लगभग 500 मिटरको एरियामा, लगभग 1 किलोमिटरको एरियामा स्टेसनको साइडदेखि लिएर हेर्ने हो भने 1 किलोमिटरको एरियामा चाहिँ यो सुन र डायमन्डको पसल छ है। स्पेसल डायमन्डै भनौँ न सुनभन्दा पनि। अब यहाँभित्र म छिराउनु खोज्ने प्रयास गरिरहेको छु। यहाँभित्र गएपछि ल यहाँसम्म आयो। अब यहाँबाट यता पनि सबै त्यही हो है। हेर्नुहोस् है, ल यहाँ पनि छ, यो एरिया पनि हो। खाना खाने ठाउँमा जस्तो सुन र हिरा होइन त। तर अचम्म चाहिँ एउटा कुरो के छ भने किन्न चाहिँ यिनीहरूले धेरैले कमले किन्छ। यहाँ चाहिँ किन्ने कुनै ठाउँ हेर्नुपर्छ है, उनीहरूले आफै किन्ने अनि बेच्ने पनि। ऊ यहाँ चाहिँ नि साट्ने हो भने यहाँ के गोल्डको प्राइसहरू यहाँ लेखाइरहेको छु आजको प्राइस हो 90,000 युरो एक केजीको है आजको।
खै एक केजीको
त्यो पनि प्योर गोल्ड 9999.9,
90,000 भनेपछि कति भयो त अनि?
90,000।
90,000 भनेको
ल सब यो लगभग 1 किलोमिटरको एरिया वरिपरि छ रेडियसमा पुरै डायमन्ड। कोही मान्छेले संसारको कुनै पनि डायमन्डको चाहना राख्यो भने यो ठाउँमा आयो भने कुनै पनि किसिमको डायमन्डको क्वालिटीदेखि लिएर डिजाइनदेखि लिएर यहाँ पाउँछ। यो ठाउँ जस्तो छ है। यो बाहिर फोहोर देखेको चाहिँ यो आज फोहोर जाने भएर हो बेलुका। यहाँ चाहिँ यो सिटीहरूले चाहिँ सिटी हाउसले चाहिँ यो उठाउँछ, त्यही भएर त्यो फोहोर देख्यो, तर फोहोर हुँदैन, सफा छ बाटो है। देखिहाल्नु तपाईँहरूले। यो चाहिँ यस्तो कपाल टाउको लाग्छ नि जिउजहरू यहाँ एक नम्बरको डायमन्ड व्यापारी हो भने दोस्रो नम्बरमा चाहिँ गुजरातीहरू, इन्डियनहरूको यो डायमन्ड व्यापार छ। यस्तो छ है। उनीहरूले किन्छन् पनि है। इन्कोप पनि आउट, इन्कोप र आउटकोप भन्छ। ल अर्को
त्यो नै महँगो हुन्छ कि अलरेडी नै।
टुरिस्टहरू पनि आउँछन् यहाँ हेर्न, यो विदेशी टुरिस्टहरू पनि आउँछ यहाँ है।
हामी त्यो माला समय छ मासु।
यो चाहिँ जस्तै कति आज आइतबारको दिन है मान्छेहरू कम हुन्छ, धेरै पसल बन्द हुनु भएको, त्यो पनि यो डायमन्डहरू चाहिँ खोलिरहेको छ। र कति त्यो पनि बन्द छ, जस्तै यो बन्द छ होइन। हो पुरै एरिया त्यो।
बस न कफी खाएर
ल ल ल ल यहाँ घुम्नु
घामको छैन उतापट्टि।
ऊ यस्तो भने क्या मैले यस्तो यहाँभित्र के छ नि
आज त बन्द छ सबै।
बन्द छैन यहाँभित्र यस्तो के।
सबै निकाल्दो रहेछ नि है, फुटाउँछ भनेर।
अँ हो त्यो त बन्द भएर म यस्तो हो कि यहीँभित्र भने मैले यो चाहिँ छ नि यो घरभित्र चाहिँ पुरै
ए त्यो हेरेको थियो र माथि माथि सिसा फुटाएछ। बाटो भएर अझै निकाल्दैन।
कुनै कुनै पसल चाहिँ बन्द छ, जस्तै यो पनि पसल बन्द छ है। ल यो चाहिँ डायमन्डको सेन्टर हो दाइ गाइज, त्यही भएर तपाईँहरू हेर्नुहोस्। पार्किङ डायमन्ड पार्किङै लेखाएको छैन, पार्किङ पनि डायमन्ड लेखाएको छ होइन त। यो एम्पायर सपिङ भनेको छ नि, एम्पायर सपिङ सेन्टर छ नि जुन चाहिँ छ, यो पनि डायमन्डकै हो, तर बन्द छ है आज चाहिँ आइतबार भएर सायद। बुटिक डायमन्ड किन्छु भन्नेलाई त यो ठाउँमा बवाल हुन्छ बुटिक।
About 2 hours from here.
हो, यो चाहिँ नि पुरै टोटल आउट भटको पुरै। यो चाहिँ नि यसले सस्तोमा बेच्छ होला, बुझ्यो। सबै सामान उठाएको चाहिँ, तर यसमा डायमन्ड छ कि छैन? छैन जस्तो हेर्दा त्यो होइन होइन है, हेर न, यो चाहिँ सबै सामान टोटल आउटलेट छ है,
छैन छैन। यो ऊ राख्दैन, यो होइन नि, यो त पुरानो सामानहरू।
सबै सकिन लाग्यो। यो चाहिँ पनि
पुरानो सामानहरू हेर न, भित्र पुरानो स्ट्याचु ऊहरू
एन्टिकको सामानहरू भनौँ न।
सामान।
तपाईँहरूले यहाँ कुनै ठाउँमा आइसक्नु भएको छ, तपाईँले कुनै पसल चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। तपाईँले कुन पसल चिन्नुहुन्छ अथवा कुन ठाउँको डायमन्ड किन्नुभयो। र यसमा फेरि एउटा के राम्रो हुन्छ भने जुनसुकै डायमन्ड किन्यो भने डायमन्डको सर्टिफिकेट पनि दिन्छ र ग्यारेन्टी पनि दिन्छ है। तपाईँले कुनै पनि ठाउँमा गएर डायमन्ड बेच्नुभयो भने कतिको क्वालिटी 25 वर्षको एक्सपिरियन्स भएको पसल 50%सम्म डिस्काउन्ट छ ल। डायमन्डमा 50% डिस्काउन्ट भएको भने त तपाईँहरूको बिहे गर्दै हुनुहुन्छ र कुनै कसैलाई गिफ्ट दिँदै हुनुहुन्छ, यो जस्तो राम्रो चान्स केही पनि होइन। ल यस्तै छ गाइस। यहाँ चाहिँ कुनै कुनै पसल बन्द छ, त्यसको मतलब फोहोर निकाल्ने निकालिरहेको छन्। यो कस्तो राम्रो छ है डायमन्ड, यो कस्तो राम्रो क्या कलर है, यो निलो देखेँ। यो सबै पसलको डायमन्ड जोड्नु भने अरबौँ होइन खरबौँ रुपियाँको हुन्छ है। फेरि त्यो पनि हो, अगाडि पनि छ फेरि है, यो यहाँ मात्रै होइन फेरि हेर्नुहोस्। अब उता निक्लिने, यता उता निक्लिनु सिधै। कस्तो कस्तो होला, दिक्क लागेको छ डायमन्ड हेरेर दिक्क लागेको छ किन अब बुझ्नु होला तपाईँले कत्रो ठुलो ठाउँ रहेछ अन्त। अब यहाँबाट पनि अगाडि पनि त हो यो छ नि, यो एरियामा पनि यो अर्को स्ट्रिटमा आयौँ हामीले, ठ्याक्कै एकवटा सर्कल आयौँ हामीले त्यहाँबाट, र यहाँबाट देखाएको चाहिँ हो ए
पार्किङ यहाँ गरेर अनि हिँडेर गएको हामी।
पार्किङै यही थियो नि यो अगाडि हो।
उयै यो ठाउँ चाहिँ चिन्दो रहेछ मैले।
हो झ्याउलाले गरेर हेरिरहनु त आज कति रहेछ त,
मलाई त वाक्कै लाग्यो साँच्चीकै आज त हेरेर। किन्छु पैसा।
कस्तो हुन्छ भने डायमन्ड हेर्छु भन्ने मान्छेलाई चाहिँ कस्तो भोक लागेको मान्छेलाई एकदम भोक लागेको बेलामा चाहिँ ल खाना खान्छु भनेर रेस्टुरेन्ट खोजिरहेको हुन्छ होइन। अनि धेरै हेरेपछि यही चिज पनि धेरै हेरेपछि चाहिँ कस्तो हुन्छ नि, टन्न खाएर अझ स्पेसली मोमो खाएर हुन्छ नि, ए मन हुने गरेर खाइसकेपछि अनि अर्को एउटा पिस पनि हेर्न मन लाग्दैन भन्ने फेरि हुन्छ नि, त्यस्तै हुन्छ क्या यो जे कुरा नि। अघि यिनीहरूले डायमन्ड नहेर्नु जस्तो डायमन्ड डायमन्ड हेर्नु डायमन्ड हेर्नु भन्दै थिएँ, अब त पुग्यो अरे, हेर्दा हेर्दै पुग्यो अरे भने चाहिँ कस्तो हुन्छ ल हेऱ्यो भने भनेपछि तपाईँहरूले देखिहाल्नुभयो। अघि हामी त्यहाँबाट सुरु गरेको छौँ यात्रा, त्यो गलीबाट डायमन्ड ब्लक। पैसाले युरो मिलेर जित्यो भन्दा डायमन्ड किन्नु कुन ठुलो कुरो भयो है। ल अगाडि चाहिँ यो डायमन्ड सप, डायमन्ड पसल, आन्तरपेन सेन्ट्रल ल जाउँ त्यसो भए।
त्यो नहाने रे हुन्छ घरतिर खाउँला।
अब हामी अगाडि बढ्दैछौँ। ल आउनुहोस्, थाहा पाउनुभयो तपाईँहरूले थाहा पाइहाल्नुभयो आन्तरपेन स्टेसन।
स्टेसनको वरिपरि डायमन्ड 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 र
मेरो मोबाइल हाल्छ खानु खानु न, प्याकेट खान्छ।
हामी चाहिँ अब घर जाँदैछौँ है।
कति बज्यो? मैले मात्रै गर्दा हिँड्छ हिँड्छ।
ल
आधी घन्टा बिहान त कस्तो कोही थिएन, कति मजा थियो यहाँ। अहिले कति मान्छे